एकपटक आजभन्दा 8-10 वर्ष अघि नेपालको अवस्था सम्झौँ त नेपालीका लागि लोडसेडिङमा बस्नु बानी नै परिसकेको थियो। यस्तो भनौँ कि दिनमा होस् कि रातमा बत्ती आउनु अचम्मको विषय हुन्थ्यो। घर होस्, कार्यालय, कारखाना होस् वा उद्योग, बिजुलीको विकल्पको जो सबैका लागि अनिवार्य थियो। त्यति बेलाका समाचार पढ्नेहरूले अझै बिर्सेका छैनन् होला कि नेपालमा पूर्ण लोडसेडिङ हट्न अझै एक दशक कुर्नुपर्छ। दिनकै 18 घण्टा लोडसेडिङबाट गुज्रिरहेका नेपालीका लागि एकाएक नायक बनेर उदाए कुलमान घिसिङ। विद्युत प्राधिकरणमा लामो समयदेखि कार्यरत रहे पनि उनी खासै चर्चामा थिएनन्। उनको नाम सुन्ने प्राधिकरण र जलविद्युत क्षेत्रका व्यक्ति बाहेक धेरैका लागि नौलो थियो। तर 2073 को भदौ 31 गतेको दिन नेपाल र नेपालीका लागि खुसीको दिन बनेर आयो। कारण हो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति। दशकदेखि चरम लोडसेडिङको मारबाट गुज्रिरहेको नेपालका लागि घिसिङको आगमन साँच्चीकै एउटा वरदान साबित भयो। अनिश्चित र अन्यलबाट अगाडि बढिरहेको नेपालमा एकाएक उज्यालो आयो। चर्चित बलिउड फिल्म नायक जस्तै कुलमानको आगमन पनि नेपालीका लागि नायक भन्दा फरक रहेन। तिनै कुलमान अहिले हरेक नेपालीको ढुकढुकीमा बस्न सफल भएका छन्। कुलमान नियुक्त भएको 2 महिनामै काठमाडौँमा लोडसेडिङ हट्यो। धेरैवटा दशैं र तिहार अँध्यारोमा मनाएका नेपालीहरूले झन्डै एक दशकपछि उज्यालोमा निर्धक्क पर्व मनाए। नियुक्तिको वर्षदिनभित्र ठूला सहरहरू हुँदै पुरा नेपालमा लोडसेडिङको अन्त्य भएको घोषणा गरे कुलमानले। यसका पछाडि उनको नेतृत्व शैली, व्यवस्थापनको उच्चतम क्षमता र उनको आफ्नै दृढ इच्छाशक्ति नै थियो। त्यसैले त कुलमानलाई नेपालीले उज्यालो नेपालका नायक भनेर सम्मान गरे र आज पनि सोही उपनामले उनी चिनिँदै आएका छन्।